गाउँ पनि नजिकै देखिनु थाल्दो रहेछ। यहाँबाट बस्ने ठाउँ चाहिँ राम्रो रहेछ, सेपरेट रहेछ। यो जङ्गलै जङ्गल भइहाल्यो, यता जङ्गल यता जङ्गल, माथि डाँडामा छ होइन। अनि यस्तो भिरै भिर यस्तो ओह्रालै ओह्रालै खचियानहरू चाहिँ रहेको छ। र यो गढीको जङ्गल छिर्ने स्कुल पढ्दाखेरि खाजा जस्तै खान्थ्यो यसलाई। यो म्याङ्लुङको स्ट्यान्ड रहेको छ र यहाँनिर स्ट्यान्डमा गाडीहरू राख्छ, टेम्पोहरू भइहाल्यो। पछाडिबाट देखिने है यहाँ सिसी क्यामेरा चाहिँ बिरालो, यो चाहिँ बिरालो म्याङ्लुङको स्ट्यान्ड हो र काउन्टर यता छ। र त्यहाँ टेम्पोहरू धेरै छ र बसहरू गइसकेको स्ट्यान्डको। र यता पनि चाहिँ काउन्टर, बसको काउन्टर होला। यो चाहिँ हाम्रो स्ट्यान्ड, बस स्ट्यान्ड हो र कोही आयो भने आउनु होला। हामी चाहिँ अहिले म्याङ्लुङको स्ट्यान्ड कट्न लागेको छ र हामी चाहिँ उकालोतिर जाँदैछ। र यो चाहिँ हाम्रो स्ट्यान्ड रहेको छ र यहाँनिर चाहिँ टेम्पो जहाँ पनि जान्छ, यहाँनिर हाम्रो घरतिर पनि जान्छ, जताततै जान्छ। र त्यहाँ thank you भनेर यो बस्ने पार्क भयो। यो चाहिँ हाम्रो गढीको जङ्गल भन्ने पाथीभरा देवी मन्दिर प्रवेश गर्ने ठाउँ हो। र यस्तो सिँढी छ, यता जिरी जाने बाटो, यता म्याङ्लुङ जाने बाटो। र हामी यो सिँढीमा व्यस्त चढ्दैछौँ र सिँढी पर खेल्ने ठाउँ पनि छ। हामीसँग अहिले हामी दुईजना बुढाबुढी हिँड्दैछौँ, बुढाबुढी मात्र छौँ। र चाहिँ प्रवेशद्वार गर्ने उकालो छ। चाहिँ मन्दिर जाने त्यो खेल्ने केटाहरूको होला, बिहान बिहान यसो हेपिङ सेपिङ टिप्स गर्ने ठाउँ रहेछ।
मान्छे चाहिँ नदेखाउन त।
यो चाहिँ गेट प्रवेश गरेको छ र मुनि रोड छ र त्यो चाहिँ हाम्रो म्याङ्लुङ जाने उता बजार भयो, यो जिरी जाने हो। र यहाँनिर चाहिँ हामी यहाँनिर यो जङ्गल होला र हामी चाहिँ आज यहीँतिर घुमघाम गरेर लगभग हामी जिरी पनि जान्छौँ कि भन्ने आशा छ, तर कस्तो के हुन्छ र थाहा छैन। गर्मी बढ्दैछ अहिले चाहिँ यता म्याङ्लुङतिर होइन। हजुरहरूतिर के कसो छ भन्नु होला, कमेन्ट गर्नु होला। र आज चाहिँ हामी म्याङ्लुङको बजारको एरियाको जुन मन्दिर छ यहाँ गढीको जङ्गल भन्ने, त्यहाँनिर हामी मन्दिरमा जाँदैछौँ र हामी त्यहाँको कस्तो छ ठाउँ हामी देखाउँछौँ होइन, तपाईँहरूलाई पनि हेर्नु होला र हामी पनि हेर्छौँ। लगभग म पनि 5-6 वर्ष भयो नआएको यो ठाउँमा र यहाँनिर म पनि 5-6 वर्षपछि आउँदा के फरक देखेँ त त्यो तपाईँहरूलाई पनि भन्नेछु। र अहिले यिनीहरू त पहिलादेखि यस्तै थियो भत्केको, त्यहाँनिर ट्याङ्कीहरू छ पानी छान्ने र यिनीहरू जङ्गलको यो बेड बिरुवा कृषिको होला सायद, टनेलहरू हालेको छ। र हामी चाहिँ हिँड्दै हिँड्दै माथि घाँस बोकेर आउने दाइ पनि आउँदै हुनुहुँदो रहेछ होइन। छिटो आउनु। ल हामी चाहिँ यसरी जाँदैछौँ है त। हामी चाहिँ अहिले गढीको जङ्गलको मन्दिरमा पुग्न बाँकी छ र यहाँ जङ्गलमा चेनहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ विभिन्न जात जाति धर्मको चेनहरू चाहिँ रहेको छ र यहाँनिर चाहिँ विशेष गरी यो जङ्गलमा चाहिँ यस्तो हस्पिटलबाट रिटायर भएर आएका कतिपय लिम्बू राई विभिन्न जाति धर्महरूले यहाँ राख्दै आएको पुर्खौँदेखिको यिनीहरू चलन छ र बनाउनु कपुरतानहरू छ हामीसँग। यहाँ जङ्गल चाहिँ यस्तै छ। हामी चाहिँ उकालो हिँड्दा हिँड्दा अलिअलि थाक्दै गएको छु र अब टक्क सरेर हिँड्दा हिँड्दा अब मन्दिर पुग्न अझै धेरै नै टाइम छ जस्तो छ। यहाँ चाहिँ पहिला बस्ने ठाउँ थियो होला, तर भत्केर हरिबिजक केही छैन र हामी उकालो हिँड्दाखेरि सास बढेको पनि अवस्था छ। र यो हेर्दाखेरि लगभग मलामीको खाजा खाने ठाउँ होला। यो च्यानै च्यान छ सबै, कपुर थानै कपुर थान र यहाँनिर डुँड पनि रहेछ।
के को लागि हो। खोर्सानीहरू छ, यस्तो छ। पर पर जङ्गलतिर टन्नै छ झर्न त होला सायद। अहिले जङ्गलै जङ्गल छ। हामी चाहिँ अहिले चाहिँ लगभग निकै माथि छ, ऊ माथि छ मन्दिरहरू चाहिँ। हामी चाहिँ मन्दिरसम्मको यात्रा छ र बिहानदेखिको हिँडेको हिँडै छ, अब केही खाएको छैन। जिन्दगी घाम छाया के छ र आफ्नै हो। त्यहाँ माथि डाँडामा छ मन्दिर चाहिँ होइन, त्यहाँबाट फेरि पनि हाम्रो ठाउँहरू देखिनेछ र म्याङ्लुङ बजार लगायत सबै देखिन्छ त्यहाँबाट पनि। र पुरा हेर्दै जानु होला र बिस्तारै वाच गर्नु होला। र यो चाहिँ खै के झुन्ड्या रहेछ हामी चाहिँ होइन, के छ र आफ्नै हो होइन। यता तलबाट पनि जान्छ, तर यो चाहिँ अलिक भिरको बाटो छ, त्यही भएर हामी चाहिँ सिधै माथि जान्छौँ र माथि गएर हामी यहाँ फेरि हेर्छौँ के कस्तो छ त्यहाँ ठाउँहरू। तपाईँहरू पनि आउनु होला, सबैजना इन्भाइट छ। र हामी चाहिँ आज वैशाख 1 गते टाढोको यात्रा भएन, उता जाने कुरा थियो तर संजोगवश मौका मिलेन, त्यही भएर हामी चाहिँ यतैतिर बस्यौँ। उफ गर्मी छ र हामी ऊ त्यहाँ जान्छौँ। र यो मलेसियाबाट ल्याएको भेष हो, यो चाहिँ गिफ्ट दिएको है मलाई, मलेसियामा लिडरले दिएको गिफ्ट। हेर गिफ्ट मलेसिया। र यो चाहिँ साथीले, साथी नभए लिडरले दिएको गिफ्ट हो। यो चाहिँ ज्याकेट भाइले, जुत्ता भाइले किनिदिएको। अनि बुढी चाहिँ आफै खोज्या है, कता हो यो मान्छे चाहिँ आफै खोज्या हो, नभए अरू त अरूले खोजिदिन्छ मलाई। र हामी त्यो मन्दिरमा पुग्नेछौँ। यहाँ गान्ड्याङ गुन्डुङ गर्दैछ र हामी चाहिँ यस्तो जङ्गलै जङ्गल आएको छौँ। यस्तो भिड भिड छ होइन, पुरै भिरै भिड भिरै भिड छ। र अब अरू अरू के कस्तो छ हेर्दै जाउँ। र आज हामी पुरा घुम्नेछौँ। यो चाहिँ हाम्रो मन्दिर हो, माथि डाँडामा छ होइन। हामी यस्तो भिरै भिर यस्तो ओह्रालै ओह्रालै यस्तो चढाएको छ, हामी चाहिँ माथि भिरमा छौँ। र अब केही समयपछि हामी मन्दिर पुग्छौँ। मन्दिर र यहाँनिर पनि मन्दिर छ। हामी चाहिँ माथि जान्छौँ र यो सिँढी चढेर यस्तो छ जङ्गलै जङ्गल, जङ्गलको बिचमा मन्दिर छ र देखेको छैन। हामी उकालो पुरा सिँढी चढेर मन्दिर दर्शन गरेर हामी चाहिँ फेरि यता परतिर जान्छौँ होला कता कता। र मन्दिर पूजा गरिरहेको छ। र यो चाहिँ हाम्रो गढीको मन्दिर। र हामी यत्रो भिरमा छौँ र यहाँबाट झऱ्यो भने मान्छे बिल्कुल बाँच्ने सम्भावना छैन। र ऊ परको हाम्रो चाहिँ म्याङ्लुङ बजार निकै पर हामी दुरीमा आइपुगेका छौँ। र यो गढीको जङ्गलको जस मन्दिर भन्नुपर्छ, यहाँ तल बस्ने ठाउँहरू, आराम गर्ने ठाउँहरू, त्यहाँ आराम गर्ने ठाउँ रहेछ। र हामी चाहिँ अहिले पुरा भिरमा जङ्गलमा आइपुगेको छौँ र हामी यहाँबाट पनि देखाउँछौँ। ओ तल तल गाउँहरू पनि देख्न सक्नुहुन्छ, पर पर गाउँहरू। त्यो चाहिँ हाम्रो म्याङ्लुङ बजार त्यतापट्टि पर्छ र हाम्रो लगा ए परतिर पर्छ हाम्रो घरहरू चाहिँ। त्यहाँनिर हाम्रो घरहरू चाहिँ उता परपट्टि पल्लोपट्टि पर्छ, यतापट्टि अर्कै गाउँ पर्छ, उतापट्टि हाम्रो गाउँ पर्छ र यो बजार पर्छ। र हाम्रो ऊ माथि नै पर्छ, अलिक तेर्सो तेर्सो पर्ने छ बजारबाट हाम्रो घरहरू चाहिँ। र अहिले हामी चाहिँ यो मन्दिर गढीको जङ्गलको मन्दिरमा आएको छौँ र सबैले आफ्नो अनि हेर्नु होला कस्तो लाग्छ मन्दिरहरू, म्याङ्लुङमा घुम्न आउनु होला तपाईँहरू पनि। यस्तो छ हाम्रो ठाउँ चाहिँ होइन। र यता यस्तो छ। मन्दिरभित्र कस्तो छ त। अब हामी चाहिँ यस्तो भिड यस्तो ओह्रालो जाँदैछौँ मन्दिरमा।
दर्शन गरेर हामी अब हामी फेरि पनि यतातिर नआउन। यो चाहिँ हामी जन्मनुभन्दा अगाडिको भनौँ अथवा पछाडिको, हामीभन्दा पछाडिको रहेछ यहाँ परमेश्वर। यो चाहिँ भित्रको ढुङ्गाहरू हो अहिलेको। कुन मन्दिर एउटा ढुङ्गा पूजा भइहाल्छ। भगवान् भनेको एउटा ढुङ्गामा बस्ने त होइन, र पनि ढुङ्गा पुज्दाखेरि पनि हामीलाई महसुस हुनु पऱ्यो हाम्रो भगवान् हो भनेर।
यता जाने।
र अहिले हामी यता फेरि अर्को ठाउँ जाँदैछौँ। हामी चाहिँ अब फेरि सिँढी छोडेर यस जङ्गलतिर पुरा यस्तो घारी घारीमा हिँड्दैछौँ। र अब घारी घारीबाट हामी चाहिँ अब ठ्याक्क घुम्ने ठाउँमा जाँदैछौँ, हेर्ने ठाउँमा भनौँ। यहाँ कता पानको पात छ भन्छ। हो यस्तो छ जङ्गलै जङ्गल, बाटो यस्तो छ। यी बोट बिरुवा के को चिलाउनेको छ, के के छ यहाँ। यहाँनिर चाहिँ यस्तो छ। अनि यी यहाँनिर चाहिँ रोड रहेछ। फेरि रोड निस्क्यो। हामी चाहिँ अहिले म्याङ्लुङको पिकनिक खाने ठाउँ द्वारमा छिर्दैछौँ। र यहाँनिर चाहिँ मान्छे के कस्तो छ, फोटो खिच्ने, बस्ने, हेर्ने डुल्ने मान्छेहरू होला सायद होइन। बसेर खाने ठाउँहरू छ जस्तो छ। यहाँ चाहिँ पिकनिक खाइरहेको छ जस्तो छ आज 1 गते पनि समय। र यहाँनिर चाहिँ बसेर खाने दामी ठाउँ रहेछ, ठिक लाग्यो। बसेर खाने ठाउँ रहेछ त्यो चाहिँ, बसेर खाने ठाउँ होला। पिच पनि बनाएको रहेछ। यहाँनिर चाहिँ पकाउने ठाउँ रहेछ। जस यहाँ बसेर खाने ठाउँ होला यो चाहिँ। यस्तो छ बसेर खाने ठाउँ। यहाँनिर पिकनिक खाने ठाउँ अरे हुन चाहिँ होइन। म्याङ्लुङको नगरपालिका माथि जङ्गलको बिचमा यस्तो छ बसेर खाने ठाउँहरू। बसेर खानुभन्दा पनि डेटिङ बस्ने ठाउँ चाहिँ राम्रो रहेछ, सेपरेट रहेछ। यो जङ्गलै जङ्गल भइहाल्यो, यता जङ्गल यता जङ्गल। तर अघि हामी मन्दिर आएको र यो चाहिँ बसेर खाने ठाउँ, पानको पात अरूलाई के हो अरे। अनि यहाँनिर चाहिँ टक्कसँगले पानको पात सात बनाएर राखिदिएको रहेछ। ओह पारी गाउँ पनि नजिकै देखिनु थाल्दो रहेछ यहाँबाट त। सब तपाईँ सिसिटिभीको क्यामेराको निगरानीमा हुनुहुन्छ अरे यहाँनिर। अब सिसी क्यामेरा कता जोड्न थाल्यो त्यो त्यहाँ होला।
यहाँनिर गढीको पात लेखेर चाहिँ मेटाएछ त,
ए हँ
गढीको पात लेखेको छ क्या,
यहाँनिर भत्काइसकेको छन्, भत्काउने राक्षसहरूले अब के गर्नु भन्न सकिँदैन, तै पनि ठिकै छ। यो चाहिँ तल यस्तो रहेछ, अनि यतातिर यस्तो छ।
लेखेको थियो मेटाएछ राक्षसहरूले क्या नि यो नङले कोरेर केले कोरेर
यहाँ सबै कोरेर केही छैन होइन, काठको रहेछ रहन चाहिँ। र अब हामी यो जङ्गल सकेर हामी चाहिँ फर्किन्छौँ होला, केही छैन। अब हामी अब यो तपाईँहरूलाई यसको फल तपाईँहरूलाई थाहा छ भने भन्नु होला।
पहेँलो हुँदो रहेछ।
यहाँ हेर्नु, यो हामी स्कुल पढ्दाखेरि बहुत खान्थ्यो होइन, अहिले अब याद आयो, एउटा खाइदिइहाल्नु, एकदम टेस्टी हुन्छ। हामी चाहिँ स्कुल पढ्दाखेरि खाजा जस्तै खान्थ्यो यसलाई चाहिँ। के भन्छ तपाईँकोतिर भन्नु होला होइन, हामीतिर यसलाई के भन्छ, ऐसलु भन्छ होइन। हामी चाहिँ अब यस्तै खाँदै गाउँघरमा हुर्केको मान्छे होइन, बोटहरू यिनीहरू हो, कस्तो फल छ। हामी सानोमा स्कुल पढ्दाखेरि पुरा स्कुलबाट भागेर आउँथ्यो।
लाली गुराँसको बोट
लाली गुराँसको बोटहरू पनि रहेछ यहाँनिर। हामी यसपालि गइएन गुराँस भएको ठाउँतिर, तिनजुरेतिर आज गइएन। र कुनै दिन मौका मिलेछ भने फेरि जाउँला, केही छैन। र हामी अहिले चाहिँ हामी फर्केको भन्नुपर्छ होइन, हामी चाहिँ फर्किसकेको छ र बाटो ओह्रालो छ अहिले लगभग जङ्गलहरू अब फर्केको घरतिर भन्दा पनि तल स्ट्यान्डतिर फर्किने, स्ट्यान्डबाट फेरि कता जाने थाहा छैन। अब खाजासाजा खाएर हिँड्नुपर्छ होला, भोक लागिसक्यो। अब कति के के खाइन्छ होइन, खाजासाजा खाएर जाने। अब पहिला यहाँ पानी बटलमा कुद्थ्यो, अहिले त हराएछ। यस खडे लागेको भनौँ के भनौँ, यो पाइपतिर छ अहिले त समय चाहिँ फर्केको भन्छ होइन।